भेटघाट हुँदा सामान्यतया प्रयोग गरिने बोलीहरू म आज यहाँहरू समक्ष प्रस्तुत गर्नेछु। थेमा वाबे छोटोमा के छ, के छलाई याक्थुङ पादङ अर्थात् लिम्बू भाषामा, लिम्बू ल्याङ्ग्वेज, थे वाबे, यसको भन्न खोजेको चाहिँ वाक्य चाहिँ बोली चाहिँ इङघङिन थेमा वाबे, खबर के छ? इङघङिन थेमा वाबे, खबर के छ? केनुबी, सन्चै हुनुहुन्छ? एकजनालाई। केनुबी, सन्चै हुनुहुन्छ? दुईजना भए, दुईजनालाई सोद्धा। केनुसिबी, सन्चै हुनुहुन्छ भनेको दुईजना। केनुसिबी, तपाईँहरू दुईजना सन्चै हुनुहुन्छ? धेरैलाई भए, भनेको दुईभन्दा बढीलाई भए। केनुरिबी, तपाईँहरू सन्चै हुनुहुन्छ? केनुरिबी, तपाईँहरू सन्चै हुनुहुन्छ? अहिले चाहिँ म द्वितीय पर्सन भनेको मेरो सामुन्ने, मेरो सामुन्ने भनेको भौतिक रूपमा मेरो अगाडि उभिने, बस्ने, मेरो सामुन्ने भएको व्यक्ति, वा त अन the phone भनेको फोनमा होस्, भर्चुअल मिटिङमा होस्, त्यतिखेर पनि सामुन्ने नै हुन्छ। फिजिकली नभए पनि दृश्य रूप सामुन्ने नै हुन्छ। हो, त्यतिखेर एकजना भए केनुबी, सन्चै हुनुहुन्छ? दुईजना भए केनुसिबी, तपाईँहरू दुईजना सन्चै हुनुहुन्छ? दुईभन्दा बढी भए केनुरिबी, तपाईँहरू सन्चै हुनुहुन्छ? अब उत्तर, वार्तामा त आम्ने सामनेको नै कुरा हुन्छ। नुआबे, वक्ता आफैले बोल्दा, बोल्ने मान्छे वक्ता भनेको, नुआबे, म सन्चै छु। नुआबे, म सन्चै छु। दुईजना भए, वक्ता र उनको साथमा भएको गरी दुईजनाले भन्ने भए, नुसिगाबे, हामी दुईजना सन्चै छौँ। नुसिगाबे, हामी दुईजना सन्चै छौँ। अब वक्ता र अन्य व्यक्तिहरूको साथमा वक्ताले बोल्ने भए, नुरिग्याबे, हामीहरू सन्चै छौँ। नुरिग्याबे, हामीहरू सन्चै छौँ। नुरिग्याबे, हामी सन्चै छौँ। अब प्रति प्रश्न सोध्नु पर्यो भनेको आफूले पनि त सोध्नु पर्यो नि। हेनेग, तपाईँ नि, एकजनालाई जो आफूसँग कुरा गर्दै गरेको। हेनेग, तपाईँ नि। यसको पुरा रूप चाहिँ हेनेग केनुबी, हेनेग थेमा वाबे भनेको तपाईँलाई चाहिँ कस्तो छ, तपाईँ सन्चै हुनुहुन्छ भनेको, तर छोटोमा हेनेग, तपाईँलाई नि। दुईजनालाई सोध्नु पर्ने भयो। हिन्छिग, तपाईँहरू दुईजनालाई के छ? हिन्छिग, तपाईँहरू दुईजनालाई नि भनेको। यसको पुरा रूप त हिन्छिग थेमा वाबे भनेको नि, हिन्छि इङघङिन थेमा वाबे भनेको तपाईँहरूको खबर के छ, तपाईँलाई के छ भनेको। तर छोटोमा यति लामो विस्तृत फर्म, विस्तृत रूप भन्नु परेन। हिन्छिग, तपाईँहरू दुईजनालाई नि के छ भनेको। अब दुईभन्दा बढीलाई भए हिनिग, तपाईँहरूलाई नि के छ? हिनिग, तपाईँहरूलाई के छ? तपाईँहरूको हालखबर के छ भनेको।